हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो टुलिप हेडब्यान्ड चाहिँ बुन्न गइरहेको छु। यसको चाहिँ भिडियो बनाउन गइरहेको छु। यो टुलिप हेडब्यान्ड चाहिँ तपाईहरुलाई सिकाउन गइरहेको छु र तपाईहरुले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, सिक्नुहोला भन्न चाहे। अब म सुरु गर्छु है त। धागो चाहिँ मैले 3 कलरको लिएको छु। अब यसलाई चाहिँ फर्स्टमा यसबाट चाहिँ सुरु गर्छु। टुलिप बुन्नको लागि चाहिँ कति 55 56 घरको चाहिँ म सिक्री तान्छु। यसो गरेर यस्तो सुर्काउने बनाउने अनि यसरी सिक्री तान्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हो यसरी नै चाहिँ 56 घर सिक्री तान्नुपर्छ। 56 घर सिक्री तानिसकेपछि देखाउँछु है त म। यसरी 56 घरको मैले सिक्री तानिसकिसकेको छु। यसरी 56 घरको चाहिँ यसरी सिक्री तान्ने। अब यसलाई चाहिँ यो घरदेखि नबुनेर यो घरदेखि चाहिँ यसरी सिङ्गल क्रुसर बुन्नुपर्ने हुन्छ। सबै यसरी सिङ्गल क्रुसर बुन्ने। यसरी चाहिँ सिङ्गल क्रुसर बुन्नुपर्ने हुन्छ। यो टुलिप हेडब्यान्ड बुन्नलाई चाहिँ सजिलै छ। यसरी सबै सिङ्गल क्रुसर बुन्ने। यसरी चाहिँ सिङ्गल क्रुसर सबै बुन्नुपर्ने हुन्छ। यस्तो हुन्छ। यसरी नै बुन्ने हो। म यतिसम्म यहाँ बुनिसकेपछि यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस्, म यहाँ छेउमा पनि आइसकेँ। यहाँ अझै एक घर छ। यसरी चाहिँ यस्तो गरिदिने अनि यसलाई चाहिँ काटिदिनु पर्ने हुन्छ यो धागोलाई। ल हेर्नुहोस्, यस्तो भयो है। अब यहाँनिर अर्को कलरको धागो लाउनु पर्ने हुन्छ। यो कलरको यसलाई पनि फर्स्टमा यसरी सुर्काउने बनाउने अनि यहाँदेखि फेरि यहाँदेखि यस्तो क्रुस छिराएर अनि यसलाई यसरी निकाल्नुपर्छ। धागो फेरेको मैले यो कस्तो अड्केको अल्झेको। ल हेर त, अब यहाँनिर यस्तो बन्द गरिदिने अनि सिक्री तान्नुपर्ने हुन्छ। 3 सिक्री, 1 2 3, 3 सिक्री तानेर अब डबल क्रोसिया बुन्नुपर्ने हुन्छ। यहाँ नभएर यहाँदेखि चाहिँ यो टिपेको भागदेखि नभएर यसलाई पनि छोडिदिने अनि त्यसपछि यसबाट चाहिँ टिप्ने। यसरी डबल क्रोसिया बुन्नुपर्छ। अनि फेरि एक सिक्री त बुन्ने अनि फेरि यहीँ नै अर्को डबल क्रोसर पनि टिप्नुपर्छ। अनि फेरि यसरी यहाँनिर 3 घरमा बुन्नुपर्छ। 1 2 3 घरमा फेरि डबल क्रोसर कस्तो यसरी, अनि फेरि एक सिक्री अनि फेरि यहीँ नै डबल क्रोसर एक घर अनि फेरि 1 2 3, 3 घरमा चाहिँ फेरि यसरी टिप्ने डबल क्रोसर अनि फेरि एक सिक्री तान्ने, फेरि यहीँ नै अर्को डबल क्रोसर पनि बुन्ने।
अनि फेरि 1 2 3, फेरि एक घर एक सिक्री तानेर फेरि यहाँ अर्को डबल क्रोसर, अनि फेरि 1 2 3। सेम प्रोसेस पल्लै छेउसम्म चाहिँ यसरी नै बुन्नुपर्ने हुन्छ। 1 2 3। यस्तो हुन जान्छ है, यस्तो भयो। अब सेम यसरी नै यहाँसम्म बुन्नुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, यस्तो भइसकिसकेको छ। म यहाँ छेउमा आइसकिसकेको छु। अब छेउमा फेरि एउटा छ, 1 2 3, 3 घरमा फेरि यसरी टिपेर एक सिक्री तान्ने, फेरि अर्को डबल क्रोसर पनि यहीँ टिप्ने। अनि अब लास्टमा एक घर बाँकी छ, यसलाई चाहिँ यसरी चाहिँ बन्द गरिदिनु पर्ने हुन्छ। अब यसलाई काटिदिने। यस्तो भयो है। अब यसको फ्लावर चाहिँ म यो कलरबाट बनाउँदैछु। आफूलाई जुन कलर लाउनु मन लाग्छ त्यही कलर लाउँदाखेरि पनि हुन्छ, रेड, पिङ्क, येलो। मैले चाहिँ यस्तो बनाउँदैछु। यसरी सिक्री तान्ने। अब फेरि यहाँबाट यसरी यसलाई यहाँ धागो छिराउनु पर्ने हुन्छ अनि यसरी बन्द गर्ने। अनि एक सिक्री यसरी तानेर, अनि एक सिक्री होइन दुई सिक्री तानेर अब यहाँनिर डबल क्रोसरको चाहिँ यसरी 5वटा बनाउनु पर्ने हुन्छ। यो एक भयो, 2, 3, 4, 5वटा गर्ने। अनि त्यसपछि यसरी यसलाई छोडिदिने अनि यहाँदेखि यसलाई यसरी छिराउने, यहाँ छिराउने अनि यस्तो गरिदिने। अनि एक सिक्री, एक सिक्री, दुई सिक्री यसरी तान्ने। अनि फेरि यसलाई छोडेर यहाँनिर देखि फेरि 5वटा डबल क्रोसर तान्ने। एक भयो, 2, 3, 4, 5। अनि फेरि यहाँदेखि यसरी तान्ने अनि 1 2 सिक्री यसरी तान्ने। अनि फेरि यहाँनिर 5वटा डबल क्रोसर तान्ने। 1, यसले 2 हुन्छ, 3, 4, 5। अनि फेरि यहाँदेखि यसरी बन्द गर्ने अनि दुई सिक्री तान्ने। अनि फेरि यहीँदेखि सेम 1, 2, 3, 4, 5 घर भयो। अनि फेरि यहाँदेखि यसरी बन्द गर्नुपर्छ। अनि 1 2, फेरि यहाँनिर 1 2 3 4 5। अनि फेरि यसरी नै यी बन्द गर्ने। सेम अब यसरी नै यस्तो भएको छ। ल हेर्नुहोस् है, यसरी नै यहाँ सबैमा यतातिर यहाँसम्म बुन्नुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस् है, यस्तो भइसकिसकेको छ। म यहाँ आइसकिसकेको छु छेउमा। अब अझै यहाँनिर एउटा छ। 1 2 3 4 5। अनि फेरि यहाँदेखि यी छिराएर क्रोस छिराएर चाहिँ यसरी बन्द गर्नुपर्ने हुन्छ। अनि यहाँनिर लास्टमा फेरि एक डबल क्रोसर चाहिँ यसरी बुन्नुपर्ने हुन्छ यसरी। र अनि यसलाई यहाँ काटिदिने। ल ल हेर्नुहोस् है, यस्तो भइसकिसकेको छ, टुलिप भइसकिसकेको छ। अब यहाँ माथि फेरि बोर्डर लगाउनुपर्छ। यो जुन यहाँ तल लगाएको थिएँ सुरुमा, यहाँ अन्त्यमा पनि बोर्डर यही कलर लगाउनु पर्ने हुन्छ। यसलाई फेरि सुर्काउने बनाऊ। यसरी सुर्काउने नबनाउँदाखेरि पनि हुन्छ, तर यसरी सुर्काउने बनायो भने चाहिँ यहाँनिर झट्ट खुस्किहाल्दैन, बलियो हुन्छ। त्यही भएर म चाहिँ जहिले पनि यसरी धागो यस्तो तरिकाले फेर्दाखेरि चाहिँ म सुर्काउने बनाउँछु। अब यसरी यहाँनिर दुई सिक्री यसरी तान्ने। अब यहाँ नभएर यहाँदेखि चाहिँ सबै फेरि सिङ्गल क्रोसर यसरी बुन्ने। यहाँनिर एउटामा चाहिँ ए के अरे झन्डै डबल क्रोसर गरेँ। यहाँ एउटामा चाहिँ तिनवटा सिङ्गल क्रोसर यसरी गर्ने। यहाँ एक भइसकिसकेको छ, दुई भयो, अब तिन। अनि फेरि अब अर्कोमा यहाँनिर यहाँ पनि तिन डबल क्रोस ए के अरे सिङ्गल क्रोसर नै बुन्नुपर्ने हुन्छ। डबल क्रोसर भन्दो रहेछ। दुई भयो, अब यसले तिन भयो। अब फेरि यतातिर नभएर यहाँनिर बुन्नुपर्ने हुन्छ। 1 2 3, 3 सिङ्गल क्रोसर। अब फेरि यहाँनिर 1 2 3 भयो। यी यसरी यस्तो हुन जान्छ। यो चाहिँ यतापट्टिको बोर्डर, यतापट्टिको यो भइहाल्यो, यतापट्टिको बोर्डर यो। अब फेरि यहाँ 3 भइसकिसकेको छ। अब फेरि यहाँनिर 3, 1 2 3। अब फेरि यहाँ 1 2 2 भएछ, यसले 3। हो यसरी नै चाहिँ सबैमा यहाँसम्म यसरी नै बोर्डर लगाउनु पर्ने हुन्छ। अब म यहाँ आएपछि देखाउँछु है त। र फेरि म यसरी बोर्डर लाउँदै लाउँदै यहाँ छेउमा आइसकिसकेको छु। अब यहाँ छेउमा चाहिँ फेरि यसरी गर्नुपर्छ। यहाँनिर फेरि 1 2 2 घर टिपेर फेरि सिक्री एक सिक्री यसरी एक सिङ्गल क्रोसर दुई घर बुनेपछि एक सिक्री तान्ने। अनि फेरि यहाँनिर 1 2 3 घर, अनि फेरि यिनीहरूलाई यसरी यहाँनिर बन्द गर्नुपर्छ। अब यसमा 3 घर भयो हैन। अब फेरि यहाँ 3 घर हरियोमा 1, यसलाई पनि यतातिर ल्याउँ, यो धागोहरूलाई अहिले काट्नुपर्छ। एक घर भयो, 2 3 घर, अनि फेरि यहाँ एक घर, अनि यहाँ छेउमा एक घर, टिप्ने अनि एक सिक्री तान्ने यसरी। अब यो चाहिँ हेडब्यान्डको यता बान्ने डोरी बनाउनु पर्ने हुन्छ। अब यहाँदेखि चाहिँ घटाउनु पर्छ है। 1 2, दुई घरलाई अब यसरी एकै घर बनाइदिने अनि फेरि एक यसरी एक होइन, यो अब फेरि सरासरी यहाँ छेउसम्म बुन्ने अनि फेरि छेउमा दुई घर, एक घरलाई चाहिँ दुई घरलाई चाहिँ एक घर बनाउनु पर्ने हुन्छ। यसरी यसरी गर्ने, फेरि सिक्री तान्ने अनि फेरि घटाउने, एक घर दुई घरलाई एक घर बनाउने यसरी, अनि फेरि दुई घर पल्लो छेउ दुई घर रहनेसम्म यसरी बुन्ने अनि फेरि दुई घरलाई एक घर यसरी बनाउने अनि फेरि यतापट्टिदेखि फेरि यहाँ पनि दुई दुई घर रहेको, चार घर रहेछ, दुई दुई घर यसरी घटाइ नै दिने। कस्तो हो यसरी गर्ने अनि फेरि अब लास्टमा रह्यो यति, यसलाई यस्तो गरिदिने। अब यस्तो भएको छ। अब यसलाई चाहिँ यो बान्ने डोरी बनाउँदैछु। बान्ने डोरी चाहिँ कसरी बनाउने भने फेरि यहीँदेखि एक घर यसरी बुन्ने, यसरी बुन्ने हैन, अनि यसलाई छोडिदिने अनि यहाँ यसरी बुन्ने अनि फेरि यसलाई पनि यस्तो बुन्ने अनि फेरि यहाँ समाउने अनि फेरि यसरी यसरी हो भने चाहिँ मोटो हुन्छ बान्ने डोरी। राम्रो पनि देखिन्छ र अनि मोटो पनि हुन्छ। ल यस्तो हुन्छ है, यस्तो भयो। अब फेरि यसलाई यसरी समाउने अनि यसरी बुन्ने अनि फेरि यसलाई पनि बुन्ने अनि फेरि यसलाई यसरी समाउने अनि फेरि यसलाई बुन्ने अनि फेरि यसलाई यसरी बुन्ने, फेरि यसलाई यहाँ यसरी समाएन भने चाहिँ खुस्किन्छ है, र समाउनु पर्ने हुन्छ यसरी। ल हेर्नुहोस्, डोरी यस्तो हुन्छ, राम्रो देखिन्छ, फिनिसिङ पनि राम्रो देखिन्छ, मोटो पनि हुन्छ। यसरी गर्ने, अलिकति ढिलो चाहिँ हुन्छ हैन, तर राम्रो देखिन्छ। यसरी बनाउने, डोरी बुन्ने यसरी। यसरी आफूलाई यो कतिको लामो चाहिन्छ त्यतिसम्म चाहिँ बनाउने, ठुलो मान्छे सानो मान्छे कतिको लामो चाहिन्छ त्यही साइज अनुसारको चाहिँ लम्बाइ बनाउने। ल यसरी चाहिँ फिनिसिङ राम्रो देखिन्छ। यसरी नै बुन्ने है। म अब कतिसम्म चाहिन्छ त्यतिसम्म बुन्छु। बुन्ने तरिका यसरी नै हो। म आफूलाई जतिसम्म चाहिन्छ त्यतिसम्म बुनेर देखाउँछु त। ल हेर्नुहोस्, यस्तो भएको छ। यो अब लगभग भइसकिसकेको छ। अब यसलाई चाहिँ यसरी अघि पनि देखाइरहेकै थिएँ मैले। अब यसलाई चाहिँ यसरी बन्द गरिदिने अनि यस्तो धागो निकालेर चाहिँ काटिदिने, यस्तो अनि कसिदिनुपर्छ। ल कति मोटो भयो त। अब यसलाई पनि काटिदिने। ल है, एकपट्टिको भयो हैन। अब फेरि यतापट्टि पनि बनाउनु पर्ने हुन्छ। यतापट्टि पनि सेम यसरी यसलाई पहिला धागोलाई चाहिँ सुर्काउने बनाउने अनि यसलाई चाहिँ अब यहाँदेखि सुरु गर्ने, यसलाई यसरी बन्द गर्ने अनि यहाँनिर एक घर सिङ्गल क्रोसर एक घर टिप्ने अनि यहाँनिर फेरि तीन घर, यतापट्टि जति टिपेको थियो त्यति नै टिप्नुपर्ने हुन्छ। 1 2 3 घर, अनि फेरि यहाँनिर पनि 3 घर, 1, 2, 3 घर टिप्ने, अनि यहाँ एक घर टिपिदिने, अनि सुर्काउने के अरे एक सिक्री तान्ने, अनि त्यसपछि फेरि अब यहाँदेखि चाहिँ घटाउनु पर्ने हुन्छ। 2 घरलाई एक घर, अनि फेरि पल्लो छेउ पनि 2 घरसम्म चाहिँ यसरी बुन्ने। 2 घर आएपछि चाहिँ घटाउनुपर्छ। अब यहाँ एक घर, 2 घर भयो। अब फेरि एक सिक्री तानेर फेरि यहाँदेखि 2 घरलाई एक घर, फेरि यहाँ त फेरि पल्लो छेउसम्म 2 घर भइन्जेलसम्म यसरी र अनि फेरि एक घर बनाइदिने, अनि फेरि यहाँनिर यहाँ आएपछि चाहिँ 4 घर भएको छ र यसलाई एक घर बनाइदिने, अनि यसरी र अनि फेरि यहाँको जस्तै डोरी बाट्नुपर्ने हुन्छ। यहाँदेखि यसरी गर्ने, धागो टिपेर अनि फेरि यसरी यसरी बुन्ने। अब यसरी धागो खुस्किन्छ कि च्याप्प यहाँ समाउनुपर्छ, अनि अर्को तान्ने, अनि फेरि यसलाई बुन्ने, अनि फेरि यसलाई तान्ने। सेम यहाँको जस्तै हो। यहाँ पनि अब यो र यो बराबरी बुन्नुपर्ने हुन्छ। यतिकै लामो म बुनिसकेपछि देखाउँछु है त। सेम हो प्रोसेस बुन्ने तरिका। यो सबै अब एक एक देखायो भने भिडियो लामो हुने हुन्छ। अब यति देखिसकेपछि त जान्नुहुन्छ नै होला। र अब म बुनिसकेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, यो पनि यो यहाँको जति नै बराबरी नै भएको छ। यहाँभन्दा धेरै लामो बनाउँदिनँ, धेरै लामो पनि काम छैन। यसरी गरेर यस्तो गरेर चाहिँ यस्तो बन्द गरिदिने, अनि यसलाई काटिदिने, अनि यसलाई यस्तो तानिदिनुपर्छ, कसिन्छ। अनि यो धागोहरू पनि काटिदिनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यी टुलिपको हेडब्यान्ड, टुलिपको हेडब्यान्ड चाहिँ मैले यसरी बनाएको छु। यो कलरबाट चाहिँ अरू अरू कलर पनि बनाउन सकिन्छ। यहाँ यो फुल फ्लावर चाहिँ पिङ्क कलर लगाएर पनि बनाउन सकिन्छ, पिङ्क, रेड, येल्लो। अनि यो बोर्डर पनि अरू अरू कलर, व्हाइट कलर लगाउँदाखेरि पनि हुन्छ। आफ्नो आफ्नो चोइस अनुसार चाहिँ कलर लगाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो भएको छ। तपाईहरुले पनि यस्तो यो मेरो भिडियो हेरेर चाहिँ टुलिप हेडब्यान्ड चाहिँ बुन्नुहोला, बुनेर लाउनुहोला। र अनि यस्तो यहाँनिर चाहिँ एक सरो मात्रै डोरी बाट्दाखेरि पनि हुन्छ, त्यो चाहिँ सानो हुन्छ। मैले चाहिँ अनि डबल चाहिँ बुनेको छु, त्यही भएर चाहिँ अलिक मोटो देखेको छ, फिनिसिङ पनि राम्रो भएको छ। र तपाईहरुले पनि हो यसरी नै बुन्नुहोला आफ्नो कलर अनुसारको। र यी मैले पिङ्क, व्हाइटमा पिङ्क कलर, ग्रिन कलर पनि बुनेको छु। यस्तो हुन्छ है, आफ्नो आफ्नो कुन कलर मनपर्छ त्यही अनुसारले चाहिँ बुन्न सक्नुहुन्छ। र यो मेरो भिडियो हेरेर चाहिँ तपाईहरुले पनि बुन्नु सिक्नुहोला। नआउनेले, नजान्नेले, जान्नेले त बुनिहाल्नुहुन्छ, नजान्नेले चाहिँ मेरो भिडियो हेरेर बुन्नुहोला भन्न चाहे। र अनि अरू अरू डिजाइनको पनि हेडब्यान्ड तपाईहरुलाई सिक्न मन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यो पनि बुनेर चाहिँ भिडियो हाल्नेछु, सिकाउनेछु तपाईहरुलाई। तपाईहरुलाई सिकाउनुलाई नै सिक्नुहोस् भनेर नै चाहिँ मैले चाहिँ यस्तो भिडियोहरू चाहिँ बनाएर चाहिँ हाल्ने गरेको छु। र नयाँ हुनुहुन्छ भने, मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला भन्न चाहे। र यति भन्दै मेरो भिडियो बन्द गर्छु। धन्यवाद।